नमस्कार, हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। हामी निरन्तर रूपमा कृषि बिकाश बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक तथा लोकसेवा आयोगले लिने विभिन्न परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर आइरहेका छौँ। यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोमा नेपालको आर्थिक स्थिति सम्बन्धी भाग 2 लिएर आएका छौँ। यसभन्दा अघिल्लो भाग 1 चाहिँ तल डिस्क्रिप्सनमा दिएको छ, कृपया त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यस महिनाका लागि हाम्रो एकाडेमिक क्विजको प्रश्न रहेको छ, एसियाका तारा भनेर कसलाई चिनिन्छ? कमा रहेको छ सीता, खमा राम, गमा गौतम बुद्ध, घमा भ्रिकुटी। प्रश्नको उत्तर दिँदा यसै भिडियोको कमेन्ट बक्समा अथवा फेसबुकको पेजमा गइदिन सक्नुहुनेछ। पुरस्कार 100 रुपियाँको रिचार्ज कार्ड जुनसुकै नेटवर्कको सिममा पनि हामी उपलब्ध गराउनेछौँ। प्रश्न नम्बर 16 देखि आज सुरु गर्दैछौँ। 15 सम्म अघिल्लो भागमा हामीले ल्याइसकेका छौँ। अघिल्लो भाग हेर्नका लागि तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ। 16 नम्बरमा छ, नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग कुन हो? यसको एन्सर छ विराटनगर जुट मिल। नेपालमा सबैभन्दा पहिले स्थापना भएको उद्योग चाहिँ विराटनगर जुट मिल हो। प्रश्न नम्बर 17 रहेको छ, नेपालमा कागजी नोटको सुरुवात कहिलेबाट भएको हो? नेपालमा कागजी नोटको सुरुवात कहिलेबाट भएको हो? यसको एन्सर छ विक्रम सम्वत 2002 आश्विन 1 गतेबाट। नेपालमा कागजी नोटको सुरुवात विक्रम सम्वत 2002 आश्विन 1 गतेबाट भएको हो। प्रश्न नम्बर 18 रहेको छ, राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुने व्यवस्था रहेको छ? यसको एन्सर छ प्रधानमन्त्री। राष्ट्रिय योजना आयोगको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 19 छ, नेपालमा कति प्रतिशत जनता कृषि पेसामा आश्रित छन्? नेपालमा कति प्रतिशत जनता कृषि पेसामा आश्रित छन्? यसको एन्सर छ 74%। नेपालमा 74% जनता चाहिँ कृषि पेसामा आश्रित छन्। प्रश्न नम्बर 20 रहेको छ, योजनाबद्ध रूपमा आर्थिक विकासको सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? योजनाबद्ध रूपमा आर्थिक विकासको सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको एन्सर छ रसिया। योजनाबद्ध रूपमा आर्थिक विकासको सुरुवात गर्ने विश्वको पहिलो राष्ट्र चाहिँ रसिया हो। प्रश्न नम्बर 21 छ, नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? पूर्वाञ्चल ग्रामीण विकास बैंक। नेपालको पहिलो ग्रामीण विकास बैंक चाहिँ पूर्वाञ्चल ग्रामीण विकास बैंक हो र मर्ज भएर नेपाल ग्रामीण विकास बैंक भएको, पछि मर्ज भएर चाहिँ नेपाल ग्रामीण विकास बैंक भएको। प्रश्न नम्बर 22 रहेको छ, सबैभन्दा बढी सार्वजनिक संस्थान भएको मन्त्रालय कुन हो? सबैभन्दा बढी सार्वजनिक संस्थान भएको मन्त्रालय कुन हो? यसको एन्सर छ उद्योग मन्त्रालय। सबैभन्दा बढी सार्वजनिक संस्थान भएको मन्त्रालय भनेको उद्योग मन्त्रालय हो। प्रश्न नम्बर 23 रहेको छ, धुलीखेलदेखि बर्दिवास जोड्ने बीपी राजमार्गको निर्माण कुन देशको सहयोगमा भइरहेको छ? धुलीखेलदेखि बर्दिवास जोड्ने बीपी राजमार्गको निर्माण कुन देशको सहयोगमा निर्माण भइरहेको छ? यसको एन्सर छ जापान। धुलीखेलदेखि बर्दिवास जोड्ने बीपी राजमार्गको निर्माण चाहिँ जापानको सहयोगमा भइरहेको छ। प्रश्न नम्बर 24 रहेको छ, सहकारी विभागको स्थापना कहिले भयो? सहकारी विभागको स्थापना कहिले भएको? यसको एन्सर छ विक्रम सम्वत 2013। सहकारी विभागको स्थापना चाहिँ विक्रम सम्वत 2013 सालमा भएको हो। प्रश्न नम्बर 25 रहेको छ, अरनिको राजमार्गको निर्माण कुन देशको सहयोगमा भएको हो? अरनिको राजमार्गको निर्माण कुन देशको सहयोगमा भएको हो? यसको एन्सर छ चीन। अरनिको राजमार्गको निर्माण चाहिँ चीनको सहयोगमा भएको हो। प्रश्न नम्बर 26मा रहेको छ, मनोकामना केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? मनोकामना केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? यसको एन्सर छ विक्रम सम्वत 2055 मङ्सिर 8 गते। मनोकामना केबल कार चाहिँ विक्रम सम्वत 2055 मङ्सिर 8 गतेदेखि चाहिँ सञ्चालनमा आएको हो। प्रश्न नम्बर 27मा छ, 13औं योजनाको अन्त्यमा नेपालीको औसत आयु कति वर्ष पुगेको छ? 13औं योजनाको अन्त्यमा नेपालीको औसत आयु कति वर्ष पुगेको छ? यसको एन्सर छ 69 वर्ष। 13औं योजनाको अन्त्यमा नेपालीको औसत आयु चाहिँ 69 वर्ष पुगेको छ। प्रश्न नम्बर 28मा रहेको छ, नेपालमा योजनाबद्ध विकास सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको हो? नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको हो? यसको एन्सर छ टङ्कप्रसाद आचार्य। नेपालमा योजनाबद्ध विकासको सुरुवात टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुँदाखेरिको पालाबाट भएको हो। प्रश्न नम्बर 29मा रहेको छ, बैङ्कमा राखेको रकमलाई झिक्ने एटिएमको पुरा रूप के हो? बैङ्कमा राखेको रकमलाई झिक्ने एटिएमको पुरा रूप के हो? यसको एन्सर छ automated teller machine. Automated teller machine. यो चाहिँ एकदमै बढी सोध्ने, बैङ्कहरूमा एकदमै बढी सोध्ने प्रश्न हो। प्रश्न नम्बर 30मा रहेको छ, नेपालमा हाल कुन औद्योगिक नीति लागू भएको छ? नेपालमा हाल कुन औद्योगिक नीति लागू भएको छ? यसको एन्सर छ औद्योगिक नीति 2067। औद्योगिक नीति 2067 चाहिँ नेपालमा औद्योगिक नीति लागू भएको छ हालमा। प्रश्न नम्बर 31मा रहेको छ, नेपालमा सर्वप्रथम कहिले हवाईजहाज अवतरण भएको थियो? नेपालमा सर्वप्रथम कहिले हवाईजहाज अवतरण भएको थियो? यसको एन्सर छ नेपालमा सर्वप्रथम हवाईजहाज कहिले अवतरण भएको थियो भने विक्रम सम्वत 2006 वैशाख 11 गते सानो गौचरणमा। विक्रम सम्वत 2006 वैशाख 11, विक्रम सम्वत 2006 वैशाख 11 गते सानो गौचरणमा नेपालमा सर्वप्रथम विक्रम सम्वत 2006 वैशाख 11 गते सानो गौचरणमा हवाईजहाज अवतरण भएको थियो। प्रश्न नम्बर 32मा रहेको छ, सबैभन्दा पहिला नेपालको हवाई सम्झौता भएको देश कुन हो? सबैभन्दा पहिला नेपालको हवाई सम्झौता भएको देश कुन हो? यसको एन्सर छ भारत। सबैभन्दा पहिला नेपालको हवाई सम्झौता भएको देश चाहिँ भारत हो। प्रश्न नम्बर 33मा रहेको छ, अलैँची खेतीका लागि सबैभन्दा उत्तम तापक्रम कुन हो? अलैँची खेतीका लागि सबैभन्दा उत्तम तापक्रम कुन हो वा कति हो? यसको एन्सर छ 8 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म। अलैँची खेतीका लागि सबैभन्दा उत्तम तापक्रम भनेको 8 डिग्री सेल्सियसदेखि 20 डिग्री सेल्सियससम्म हो। प्रश्न नम्बर 34मा रहेको छ, जीवित सुन भनेर केलाई चिनिन्छ? जीवित सुन भनेर केलाई चिनिन्छ? यसको एन्सर छ यार्सा गुम्बा। जीवित सुन भनेर चाहिँ यार्सा गुम्बालाई चिनिन्छ। प्रश्न नम्बर 35मा रहेको छ, नेपाल राष्ट्र बैङ्कले 2073 असोज 11 गतेदेखि रु 5 रुपैयाँको नोटमा भेडाको चित्रको सट्टामा के को चित्र राख्न थालेको छ? नेपाल राष्ट्र बैङ्कले 2073 असोज 11 गतेदेखि रु 5 को नोटमा भेडाको चित्रको सट्टामा के को चित्र राख्न थालेको छ? यसको एन्सर छ हिउँ चितुवा। हिउँ चितुवाको चाहिँ चित्र राख्न थालेको छ रु 5 को नोटमा।